देखि सडकसम्म, चिया पसलदेखि घरसम्म चर्चा पाएको विषय हो भने सहकारी काण्ड, सहकारी क्षेत्र विकराल रूप लिएको एउटा क्षेत्र हो। अहिले जल्दो बल्दो सबैको सामु विषयवस्तु बनेको छ सहकारी क्षेत्र। हामीले दुःख गरेर व्यवसाय गरेर केही हुन्छ कि भनेर आय आर्जन गरेको रकम हामीले सहकारीमा जम्मा गरेर भोलि सुनौलो भविष्य हुन्छ कि भनेर राखिएको थियो, तर त्यसले कुनै पनि समाधान नगरेको अवस्था छ। हाम्रो सुनौलो भविष्य सुनौलोतिर होइन, यो चाहिँ गम्भीरतिर गएको अवस्था छ। त्यसैले गर्दा हामीले यहाँ विभिन्न कुराहरू हामीले सुन्यौँ, सहकारी क्षेत्रको कुराहरू। हामीले राजनीतिक नेताहरू पनि जुवारी खेलेको हामीले देख्यौँ कि सदनमा अस्ति हामीले केही नेताहरूले जुवारी खेलेको हामीले सुनेका छौँ। यो सहकारी काण्डमा यदि म मुसिएको छु, म सहकारी काण्ड सहकारी मैले ऋण लिएको छु भने प्रमाण देखाउनुहोस्, म राजनीतिबाट सन्यास गर्छु भन्ने व्यक्ति पनि भेटाइयो। अनि अर्को कुरा छ, म प्रमाण देखाइदिन्छु राजनीतिक सन्यास लिने हो भन्ने व्यक्ति पनि हामीले देख्यौँ। वास्तविक भन्नुपर्दाखेरि जतिसुकै तपाईँहरू जुवारी खेल्नुहोस्, कुरा उठाउनुहोस्, तर पीडितको समाधान गर्नुहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, नारामा मात्रै सीमित नगर्नुहोस्, समस्याको समाधान गर्नुहोस्। आज हरेक किसानीहरू, व्यवसायीहरू गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट केही उद्धार पाइन्छ कि भनेर काठमाडौँको सडकमा आन्दोलन गरेको अवस्था छ। सङ्गठन यो चाहिँ अगुवाई गर्ने, पीडितहरूको अगुवाई गर्ने व्यक्ति पनि आज यहीँ आउनु भएको छ। उहाँले सायद विस्तृत रूपमा आज समस्याको समाधानको उपायको बारेमा र अहिले भइरहेको के रहेछ भन्ने जल्दो बल्दो कुराहरू भनाइहरू उहाँहरूले राख्नु नै हुनेछ। तर म के भन्न चाहन्छु भने तपाईँहरूको माझमा यदि कसै व्यक्ति पीडित हुन्छ, पीडक हुन्छ भने त्यसको उद्धार गर्नु जरुरी छ। अहिलेको वर्तमान अवस्थामा सहकारी क्षेत्रमा ठुलो समस्या आएको छ। बचतकर्ताहरूले बचत गरेको सहकारीले फिर्ता गरेको अवस्था छैन। पटक पटक धाउँदा पनि, दिनै पछि धाउँदा पनि त्यो फिर्ता भएको अवस्था छैन। किन यस्तो भइरहेको छ? सरकार मुख दर्शक भएर किन बसिरहेको छ? यदि गरिब जनताहरूको रकम के गर्छु भनेर राखेको छ भने त्यो फिर्ता हुन जरुरी छ। व्यवसाय सञ्चालन गर्यो, मैले अब हिजो मैले भेटाएको थिएँ, मैले यो ठेला गाडामा 14 वर्ष चाहिँ मैले बेचेको पैसा मैले सहकारीमा राखेको थिएँ, आज मेरो फिर्ता भएको छैन। मेरो ऋणले मेरो घर परिवारमा समस्या आइसकेको छ, मेरो श्रीमानसँग चाहिँ बिछोड हुने अवस्था आएको छ। त्यति मात्र होइन आदरणीय उपस्थित महानुभावहरू, आज 20औं वर्ष खाडी मुलुकमा काम गरेर बचत गरेको पैसा बेलायतमा बसेका हामी जस्ता युवाहरूले कमाएको, एउटा ब्रिटिसको आर्मीमा जागिर खाएर बचत गरेको पैसा फिर्ता भएको अवस्था छैन। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, यो पैसा फिर्ता हुनु पर्दछ, सरकारले निर्णायक भूमिका खेल्नु पर्दछ। सदनमा मात्रै होइन कुरा राख्ने, यहाँ साँच्चीकै पीडक नेपाली जनताहरूको समस्यालाई सम्बोधन गर्न जरुरी छ। थुप्रैचोटि सरकारले चाहिँ यहाँ सहमति गर्यो, 7 बुँदे 9 बुँदे, तर कार्यान्वयन भएन। आज पीडितहरू जस्ताको तस्तै अवस्था छ, सडकमा भौतिनु पर्नेको अवस्था छ। दिनौँ दिन आफ्नो पैसा फिर्ता पाउनको निमित्त आन्दोलनमा उभिनु परेको छ। ऋणले चाहिँ आफ्नो घर परिवारलाई, आफ्नो व्यावहारिक जीवनमा कठिनै अवस्थाहरू आएको छ। त्यस कारणले गर्दा यो समाधान गरिनु पर्दछ र यसको समस्याको समाधान भनेको अब सरकारबाटै चाहिँ यसको नीतिगत नियम बनाएर जुन यो चाहिँ आपराधिक किसिमले चाहिँ जुन आर्थिक रकम हिनामिना भएको छ, यो छानबिन गरेर पीडकहरू जति पनि अहिले आन्दोलनमा आएका गरिब किसानहरू हुनुहुन्छ, उहाँहरूलाई सहज तरिकाले आफ्नो रकम फिर्ता गराउने वातावरण सिर्जना गर्नुपर्छ। जो व्यक्तिहरू चाहिँ आर्थिक हिनामिना गरेर त्यो व्यक्तिहरू अहिले पलायन र भागेको अवस्था छ, यिनीहरूको खोजीनिधि गर्नु जरुरी छ। यस्तो अपराधिक आर्थिक क्रियाकलापमा गर्ने व्यक्तिलाई सरकारले कडाभन्दा कडा कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्ने चाहिँ अवस्था आएको छ। सरकार त्यहाँतिर ध्यान आकृष्ट होस् भन्ने आफ्नो भनाइहरू राख्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।